माया गरौँ। जहाँ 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 जुन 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 कुनामा जे जे गर्दै बसे पनि हाम्रो देश भनेको नेपालीहरूको रुट भनेको नेपाल हो हैन, नेपाल देश हो। रुटलाई नबिर्सौँ, जरालाई नबिर्सौँ हैन। त्यसको हाँगाबिगा त फैलिएर कहाँसम्म पुग्न सक्छ नि हैन, तर हामीले फैलिँदै जाँदाखेरि जरालाई बिर्स्यौँ भने चाहिँ भोलिको दिनमा ठुलो एक्सिडेन्ट पर्न सकिन्छ, एक्सिडेन्टमा पर्न सकिन्छ। आफ्नो पहिचान, आफ्नो हरेक कुरालाई नै अस्तित्व नै मेटेर जान्छ हैन। त्यो भएको हिसाबले जहाँ जहाँ हुनुहुन्छ आफ्नो उसमा चाहिँ हुनुहुन्छ हैन, तर हाम्रो जरा आफ्नो देशलाई चाहिँ नबिर्सौँ, आफ्नो जन्मभूमिलाई नबिर्सौँ। कुरा चाहिँ फिल भइसकेको छ कि मलाई।
ओहो, एकदमै हजुर हजुर।
त्यो भएको हिसाबले अहिले पैसा कमाउन लागि झुटो बोलिरहनु पर्दैन है, सत्य बोलेर नै त्योभन्दा बढी झुटो बोलेर जति 2 दिन कमाउँछ नि त्यसको त 1000 गुणा चाहिँ सत्य बोलेर पैसा कमाउन सकिँदो रहेछ कि।
पर्दैन हजुर। सकिँदैन।
एउटै अल्टिच्युडमा अर्थात् एउटै वेदरमा हामीले काम धेरै गर्न सकिँदैन रहेछ। अब हामीले सोताङले 28-30 वर्ष चाहिँ गरेका अनुभवहरू चाहिँ अब हामी देशव्यापी रूपमा जानुपर्छ भनेर अहिले कृषकहरू कसैले चाहिँ प्राङ्गारिक खेतीमा इन्ट्रेस्ट दिने भनेको छौँ। अब गाईको, लोकल गाईको सङ्ख्या बढाउनुहोस्, भेडाको सङ्ख्या बढाउनुहोस्, चौरी गाईको सङ्ख्या बढाउनुहोस्, तपाईँ खेतीपाती सुरुवात गर्नुहोस्।
बढाउनुहोस्, हो गर्नुहोस्।
कोदो मात्रै तपाईँको अहिले तपाईँको हाम्रो खोटाङदेखि आयो, भोजपुरबाट आयो, सङ्कसबाट आयो, अब कोदो खेती सुरुवात गर्नु। अब मैले भनेको छु फापर खेती सुरुवात गर्नुहोस् होइन। बजारको लागि हामी छौँ, हामी बजारीकरणमा हामी काम गरिदिन्छौँ। तपाईँले उत्पादन गर्नुहोस्, तर नेचुरल तरिकाले उयो उत्पादन गर्नुहोस्, क्वालिटीको दिनुहोस्, दाम प्राइस तपाईँको भनेका छौँ। र हामीले किनेर खाँदै गर्दाखेरि सस्तोमा पाइयो भन्दै गर्दाखेरि चाहिँ कस्तो चिज खायौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
स्वास्थ्यको।
इमान्दारिता एकदम हुनुपर्छ। अनि अहिले यसो सबै कुराहरू मैले अहिलेसम्म अनुभव सम्पदाहरू, प्राकृतिक तपाईँको जैविक विविधताहरू चाहिँ नेपालमा छ नि त। यही नै ठुलो को स्क्वास, यो चाहिँ हामीले चिनी प्रयोग छैन, यो चाहिँ भने जस्तो आउँदैन होइन।
ए
अब हाम्रो अलिकति म्यानेजमेन्ट पार्ट अलिक कमजोर छ, त्यो भएर चाहिँ सोचे जस्तो रिजल्ट अझै पनि आउन सक्दैन हो।
किन केही छैन।
त्यो भएको हिसाबले चाहिँ यो चाहिँ एकदम क्वालिटीको हुन्छ होइन।
ओहो ल हजुर।
यो तपाईँको चाहिँ 10 रुपियाँदेखि 350 रुपियाँसम्म यो सबै पाउनुभयो।
ओहो
अनि यो तपाईँको चाहिँ के अरे, यो चाहिँ तपाईँको टिमुरको तेल पाउनु मेन्टेनेन्स गर्ने काम गर्छ, माटोलाई टाइट हुनहरू दिँदैन।
बोलाउँदैन।
मार्ने चिज भनेको फल पुरो ठुलो आगोमा पटक हामीसँग थुप्रो छ। अब बोन मिलहरू छ, अब यतापट्टि अब
हजुर। हेलो नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ म सोताङ अर्गानिक फार्ममा आएको छु होइन, फार्मको पसलमा आएको छु र यहाँ चाहिँ बिरुवाहरू पनि पाउँदो रहेछ। यसरी बिरुवाहरू पनि लान सक्नुहुँदो रहेछ। दाइ यतिखेर चाहिँ हामी सोताङ अर्गानिक फार्ममा छु र यसै गरेर यहाँनिर दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते,
आज तपाईँको अर्गानिक के अरे फार्म पसलमा आइयो होइन?
यो हाम्रो अपडेटमा
हजुर। ओहो, के अलिअलि आएको छ अहिले चाहिँ नयाँ नयाँ?
यो चाहिँ हाम्रो विशेष गरी यो हाम्रो नर्सरीसँग सम्बन्धित आइटम चाहिँ हामी यहाँ राख्छौँ।
हजुर हजुर।
उतापट्टि चाहिँ हाम्रो खानेकुराहरू हुन्छ होइन। यहाँ नर्सरी, करेसाबारी अनि ठुल्ठुला खेतीहरूको लागि पनि सबै सामानहरू हाम्रो हुन्छ। जस्तै हामीसँग यो जैविक मलहरू छ होइन।
हजुर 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 हजुर।
अनि यो चाहिँ हाम्रो कोकोपिट भन्छ।
कोकोपिट। हजुर।
यो कोकोपिट अहिले धेरै हाम्रो कौशी खेतीहरूको लागि, करेसाबारीको लागि अनि फुल नर्सरीहरूको लागि, गार्डनहरूको लागि यसको राम्रो भूमिका रहन्छ होइन।
ओहो, कोकोपिट। ओहो, यसले चाहिँ के गर्छ यसले माटोलाई?
यो त यस्तो हो, यो चाहिँ कोकोपिट यो नरिवलको जट्टाबाट बनिएको हो।
हजुर हजुर।
यो चाहिँ लो इसी र हाई इसी भन्छ होइन। अब हाई इसी चाहिँ छेक्रा अलिक बढी हुन्छ, लो इसीको चाहिँ एकदम राम्रो हुन्छ। यो चाहिँ लो इसीवाला हो, यो चाहिँ एक नम्बर क्वालिटीको हो होइन।
हजुर हजुर।
अब यसले चाहिँ हाम्रो गमलाहरूमा, हाम्रो उसमा चाहिँ गार्डनहरूमा चाहिँ मोइस्चर मेन्टेनेन्स गर्ने काम गर्छ, माटोलाई टाइट हुनहरू दिँदैन होइन। अनि यो चाहिँ भएपछि खकुलो बनाइदिन्छ माटोलाई।
हजुर हजुर।
त्यसो भएपछि खकुलो भइसकेपछि हाम्रो पानी पनि मजाले तलसम्म, तल्लो भागसम्म जान्छ। अनि तलसम्म हावा पनि सजिलै पुग्छ, पानी पनि सजिलै पुग्छ।
हजुर हजुर।
अनि हावा पानी पुगिसकेपछि चाहिँ त्यहाँ चाहिँ अनि बिरुवाले सजिलै त्यहाँदेखि चाहिँ खानेकुराहरू लिन सक्ने वातावरण बन्छ। अनि तपाईँको चाहिँ यसले चाहिँ खकुलो बनाइसकेपछि बिरुवाको जराहरू चाहिँ सजिलै जराहरू चाहिँ विकास हुन सक्छ।
हजुर हजुर।
अनि जति जराको विकासहरू राम्रो हुन्छ त्यति धेरै न्युट्रिसनहरू उसले कलेक्सन गर्छ।
हजुर।
अनि त्यो चाहिँ सबै बिरुवाले माथि उसको बडीलाई होइन फाइदा पुग्ने हुन्छ।
हजुर हजुर।
त्यो हुँदाखेरि यसको भूमिका ठुलो हुन्छ कि।
ओहो
त्यो भएको हिसाबले यो कोकोपिट आउँछ।
हजुर हजुर। बिरुवाहरूमा ओहो हो।
हामी रिटेल पनि गर्छौँ, होलसेल पनि गर्छौँ। हामी नर्सरीहरूलाई, धरानका धेरै नर्सरीहरूलाई पनि दिन्छौँ।
ए नर्सरी ए यहीँबाट दिनुहुन्छ। ओहो, कति प्राइस छ दाजु यसको?
अनि यो चाहिँ अब यो त हामीले रिटेल चाहिँ 100 रुपियाँ मात्रै हो।
100 रुपियाँ मात्रै।
अब होलसेलमा चाहिँ हाम्रो बोरा बोरा आएको हुन्छ।
ए बोरा बोरा।
अब यो 49वटाको 58वटाको बोराहरू आउँछन्।
ए ल अह हजुर।
अब नर्सरीले चाहिँ अब ठुल्ठुलो क्वान्टिटीमा गयो भने चाहिँ हामी होलसेल पनि गरिदिन्छौँ।
ए हजुर हजुर।
होलसेलमा 20-25% कममा हुन्छ होइन। अनि यो चाहिँ पोटहरू पनि आएको छ यसरी।
हजुर। ए
यो चाहिँ अब सबै हाम्रो फुलहरूको लागि नर्सरी, अनि तपाईँको चाहिँ नर्सरीको लागि।
हजुर हजुर।
अनि हामीले चाहिँ अहिले कौशी खेतीहरू गर्दाखेरि पनि यस्तो पोटहरूमा पनि अब हामीले त हाम्रो फार्ममा त थुप्रो गरेका छौँ। यो त 8-10 हजार गमलामा हामीले फुल रोपेका छौँ, तरकारी रोपेका छौँ होइन।
हजुर हजुर। हो एकदमै हजुर।
त्यस्तै यो चाहिँ अब कौशी खेतीको लागि पनि यो पोटहरू सानो साइजबाट ठुलो साइजसम्म तपाईँको चाहिँ यो तपाईँको चाहिँ 10 रुपियाँदेखि 350 रुपियाँसम्मको साइजको छ।
सम्मको साइजको छ। एहे हजुर हजुर।
फेरि यो चाहिँ अब हेर्दा यस्तो भयो भने लुलो भए पनि होइन, यो चाहिँ राम्रो मेटेरियलबाट चाहिँ बनेको हुँदाखेरि चाहिँ कचाकुचु गरे पनि फुट्नेवाला छैन कि, फुट्नेवाला छैन होइन।
एहे हजुर हजुर। ए फुट्नेवाला छैन, भाँचिन्छ चर्किने केही छैन।
हो, त्यो भएको हिसाबले चाहिँ यो चाहिँ एकदम क्वालिटीको हुन्छ होइन।
ओहो ल। हजुर हजुर। ए हजुर हजुर।
अनि यो क्वालिटीको चाहिँ हामी गर्छौँ। अनि अब यिनीहरू पनि यो पनि अब धेरै हाम्रो इन्डोर प्लान्टहरूमा अनि तपाईँको चाहिँ यो लहरा जाने प्लान्टहरूमा यसलाई कोको स्टिक भन्छ।
ल हजुर हजुर। हो
यो चाहिँ अब यसो गमलाहरूमा होइन खाँक्रो दिएर चाहिँ यहाँ चाहिँ बिरुवाहरू चाहिँ मजाले घुमाउँदै जान्छ होइन, त्यस्तो हुन्छ।
हजुर हजुर। ए हजुर हजुर।
अनि योहरू आउँछ।
हो हो।
अनि हामीसँग थुप्रो छ, अब बोन मिलहरू छ। अब यतापट्टि अब यो हामीलाई नर्सरीमा चाहिने बोन मिलहरू होइन, यो चाहिँ अब न्युट्रियनमा पर्यो।
हजुर।
यो हाम्रो ओइल केक भन्छ होइन, तपाईँको चाहिँ ओइल केकको पनि विशेष गरी पिनाको ए के अरे किन अरे तपाईँको निमको खल्ली पनि भन्छ, निमको पिना हो यो है।
हजुर। पिना ए हजुर। निमको। ए हजुर हजुर।
अनि यो तपाईँको अब गार्डनहरूमा चाहिने हजारीहरू भयो,
ओहो हजुर हजुर। लाएर चाहिने हो
विषादीहरू के के स्प्रे गर्ने यिनीहरू भयो।
हाल्ने यो हो हजुर हजुर।
अनि गमलाको साइजहरू थुप्रो छ। यतापट्टि ठुलोबाट कोकोपिटहरू छ। अनि यतापट्टि पर्लाइट भर्मी लाइट भन्छ के, अब तपाईँको चाहिँ अब त्यो चाहिँ हाम्रो यता बोरा बोरामा छ, पर्लाइट भर्मी लाइटहरू पनि त्यसको भूमिका रहन्छ होइन।
कोकोपिटहरू रहेछ होइन। हजुर हजुर।
अनि यतापट्टि अब बिरुवालाई चाहिने भिटामिन्स हर्मोन्सहरू छ होइन।
ओहो हजुर हजुर।
अब तपाईँको चाहिँ यो जैविक यो कीटनाशक यो निमको ओइलहरू पाउनुहुन्छ। अनि तपाईँको चाहिँ एनपिकेको कल्चरहरू पाउनुहुन्छ। यो हामीले नै बनाएको किरानाशक इन्सेक्टिसाइड हो, यो हामीले गाईको मूत्रबाट चाहिँ बनाएको यो पाउनुहुन्छ।
हजुर हजुर।
अनि यस्तो ग्रो ब्यागहरू थुप्रो साइजको पाउनुहुन्छ, 8-10 साइजको पाउनुहुन्छ, कालोमा यो सेतोमा होइन, यिनीहरू पाउनुहुन्छ।
हजुर हजुर।
अब यो कुटीहरू नर्सरीको लागि कुटीहरू भयो।
ए गोड्ने कुटीहरू नर्सरीको लागि भयो होइन।
अनि तपाईँको चाहिँ यो एनपिकेको बिरुवालाई चाहिने अन्त थुप्रो कुराहरू छ यहाँ होइन। त्यस्तै आउँछ गइरहेको छ, ट्रेहरू पाइयो होइन।
हजुर।
अनि यो सबै यतापट्टि चाहिँ हामीले नर्सरीको लागि यो डिपार्टमेन्ट छुट्याइदिएका छौँ।
नर्सरीको लागि। ए भनेपछि यहाँ के अरे कोकोपिटदेखि लिएर सबै चिज पाउने रहेछ अब।
तपाईँको यहाँ चाहिँ यसरी बुझ्नु पर्यो, बोट बिरुवाको लागि अर्थात् फार्मिङको लागि अर्थात् त्यसलाई कौशी खेती भने पनि, करेसा खेती बारी भने पनि, गार्डन नर्सरीको लागि भने पनि एदेखि जेडसम्मै पाउनुहुन्छ कि सामानहरू, एदेखि जेडसम्मै पाउन सक्नुहुन्छ यहाँ।
हो हजुर। एदेखि जेडसम्मै पाउनुहुन्छ। ओहो भनेपछि कोहीले चाहनुभयो भने भिडियोमा हेरेर थाहा छैन भने आउँदा भयो।
ल यहाँ चाहिँ ठ्याक्कै हाम्रो शान्तिपथ लाइन भन्छ यसलाई, वडा प्रहरी कार्यालयको ठ्याक्कै अपोजिटपट्टिको लाइन, यो भौडीको पुलकै छेउमा पर्छ।
हजुर हजुर हजुर।
यहाँ आएर सम्पर्क गर्नुभयो भने हामीले जानेको बुझेको हाम्रो सोताङ अर्गानिक फार्मले 28-29 वर्षसम्म गरेका कृषिमा गरेको बोट बिरुवासँग माटोसँग गरेका अनुभवहरू र प्राविधिक कुराहरू पनि हामी सेयरिङ पनि गरिदिन्छौँ, सेयर पनि गर्छौँ।
ओहो हजुर हजुर।
ल, अनि यतापट्टि चाहिँ हामीले सानो सानो बिरुवाहरू बनाइदिएका हुन्छौँ।
ए हजुर हजुर। हो यतापट्टि बिरुवाहरू पनि।
यो जस्तै अब यो कतिले उम्रिँदैन, हामी ट्रायल पनि गर्छौँ।
हजुर।
यहाँ बिउहरू पनि पाउनुहुन्छ है, तरकारीको फुलको सबैको बिउहरू पनि पाउनुहुन्छ।
ए हजुर हजुर।
यो अहिले सिजनको यो लहरे बालीहरू तपाईँको चाहिँ यहाँ करेला छ, लौका छ, फर्सी छ, काँक्रो छ, यसको बेर्ना पनि पाउनुहुन्छ, बिउ पनि पाउनुहुन्छ।
हजुर हो।
यो टमाटरहरू, यता फुलहरूको बेर्ना पनि पाउनुहुन्छ।
ए फुलहरूको पनि रहेछ होइन।
अब हाम्रो धेरै एडिनियमको बिरुवाहरू पनि आउँदैछ।
ओहो हजुर हजुर।
अब एडिनियमको सिजन सुरु भयो नि त होइन, अब त्यसको बिरुवाहरू पनि हामी ल्याउँदैछौँ होइन।
हजुर हजुर।
अब यो अझै भर्न बाँकी चाहिँ भर्खरै बनाएको, अब यसलाई मजाले अझै एकदम यसलाई चाहिँ सजी सजावट गरेर बनाउनु बाँकी नै छ बिस्तारै।
ए हजुर हजुर। हो बाँकी नै रहेछ बिस्तारै होइन।
ल
ओहो र फुलको कुरा गर्दाखेरि होइन, वर्षैपछि तपाईँले डिभाइडरमा तल हाम्रो धरान उपमहानगरपालिका त तिनकुनेमा वर्षैपछि दिनुहुन्छ, यहीँबाट लानुहुन्छ?
त्यहाँ यहीँदेखि हामीले सयपत्री फुलको बिरुवा दिन्छौँ।
हजुर
अनि सुरुमा त्यहाँ उसको पनि दिएँ मैले सुरुमा, के अरे खोर्सानीहरूको पनि दिएँ होइन।
हजुर। खोर्सानीको। ए हजुर हजुर।
तर अलिकति अब त्यहाँ पनि अब धेरै कुरा यो बोट बिरुवा भनेर मात्रै हुँदैन, यसको सिस्टमहरू हुन्छ। यसलाई चाहिँ सही तरिकाले यसको म्यानेजमेन्ट पाटो गरेको खण्डमा राम्रो हुन्छ। अलिक म्यानेजमेन्टमा कमी कमजोरी भयो भने रिजल्ट भने जस्तो आउँदैन होइन। अब हाम्रो अलिकति म्यानेजमेन्ट पाटो अलिक कमजोर छ, त्यो भएर चाहिँ सोचे जस्तो रिजल्ट अझै पनि आउन सकेको छैन। तर दुःख सुख अलिअलि हुँदैछ हुँदैछ।
ओहो अलि हुँदैछ होइन। संसारले मन पराइदिनु भयो, भिडियो फोटो खिच्नुभयो भनेपछि हाम्रो नेपालमा पनि गर्नु सक्यो भनेपछि हुने रहेछ होइन।
साध्यै नेपालमा यो गर्ने भनेको त किनभने प्रकृतिले त यति धेरै कुराहरू दिएको छ होइन।
हजुर हजुर हजुर।
नेपालमा त विश्वमा नभएका चिजहरू चाहिँ प्राकृतिक सम्पदाहरू, प्राकृतिक तपाईँको जैविक विविधताहरू चाहिँ नेपालमा छ नि त। यही नै ठुलो हाम्रो सम्पत्ति हो। त्यसलाई चाहिँ हामीले पहिचान गरेर सदुपयोग गर्न सकिएको, प्रयोगमा ल्याउन सकेको खण्डमा त देश त छ के छ नि होइन, तर अब त्यसमा धेरै कुराहरू छन् होइन, अब हुँदै जाला बिस्तारै, आशा गरौँ।
ओहो एकदमै जाला होइन। हो एकदम दाजु। र हामी यता पनि जान्छौँ, यता पनि के के आएको छ होइन, थोरै यता पनि भनिदिनुहोस्।
हो ए यता त थुप्रो कुराहरू उहाँको।
हाम्रो दाजु हुनुहुन्छ।
ल ल
ए हजुर, ताप्ले चाहिँ ए लोकल गाईको घिउ र भेडाको घिउ।
ताप्लेजुङबाट लोकल गाईको घिउ र भेडाको घिउ आएको छ भर्खर यो भेडाको घिउ चाहिँ तपाईँको चाहिँ एउटा मेडिसिनमा पनि काम गर्छ।
ओहो भर्खरै आएको दाजु?
जति पनि हाम्रो आगोले पोलेकोहरू, दागहरू बसेको, एक्सिडेन्ट भएर चाहिँ घाउहरू भएर ठुलो ठुलो दागहरू बसेकोमा नियमित रूपमा हामीले लगायौँ भने हाम्रो स्किनहरूलाई चाहिँ क्लिन गर्ने काम गर्छ क्या।
ए हजुर हजुर हजुर।
यहाँ भेडाको घिउ छ, लोकल गाईको घिउ आइपुगेको छ।
ए हजुर हजुर। ओहो लोकल घिउ आइपुगेछ होइन।
यो ताप्लेजुङबाट आउँछ।
ल
असला माछा छ होइन, सङ्खुवासभाको असला माछा।
ए सङ्खुवासभाको असला माछा।
हजुर यो चाहिँ खाप्सा उही पहाडको नि यो भिरमौरीको मह छ।
ओहो ल अर्ग्यानिक, सबै अर्ग्यानिक अर्ग्यानिक छ। ल ए भिउरोमा कति छ?
सस्तो 500 रुपियाँको छ त हौ, यो 2000 पर्छ यो आधा आधा केजीलाई।
ए 2000, यतिलाई 2000 पर्छ। ओहो
माछा त खानु जान्नु पऱ्यो नि त।
ए ओहो ल भनेपछि सबै कुरो यहाँनिर अर्ग्यानिक अर्ग्यानिक मात्रै पाउने रहेछ होइन दाजु?
खै अर्को चाहिँ कता छ? यहाँको चाहिँ यो 500 रुपियाँ मात्रै पऱ्यो आधा केजीलाई। यो चाहिँ अस्ति तोरी फुलेको सिजनमा हार्भेस्ट गरेको।
ए यो चाहिँ
हजुर यो बराह क्षेत्रको है।
ए ओहो ओ सुजहरू पनि छ।
यो हामीसँग गाँजाको सुजहरू छ है, गाँजाको।
ओहो कहिलेदेखि यो चाहिँ दाजु? यो चाहिँ देखेको थिइनँ नि।
यो त भर्खर आएर दुई लट आइसक्यो, तर सकिहाल्छ।
ए हजुर हजुर। ओहो ल गाँजाको सुज पनि रहेछ।
500 मात्रै, यो 2000 पर्यो ल।
ल 2000।
खाने खाने मात्ने गाँजाको नि मात्ने चिज भनेको फल्टै हुन्छ होइन।
बौलाउँदैन।
1 लिटर दुध। यो चाहिँ गाँजाको सक्स पनि आएको छ है, राम्रो छ नि।
ए सक्स, सक्स पनि आएको छ। ओहो भनेपछि हाम्रो स्वदेशी उत्पादन हामीले प्रयोग स्वदेशी ल विदेशी यो के अरे?
सबै यहाँ स्वदेशी मात्रै हुन्छ है, विदेशी के पनि हुँदैन। 200 रुपियाँ मात्रै।
ए हे हजुर हजुर हजुर।
अनि यहाँ यी हेर्नु त, यहाँ हामीसँग यो भनेको हाम्रो
सिकुटी।
सङ्खुवासभाको तपाईँको चाहिँ त्यो लोकल राँगाको सिकुटी, यो भोजपुरको सिकुटी होइन, लोकल यो चाहिँ बङ्गुरको सिकुटी पनि पाउँछ।
हजुर ओहो हजुर हजुर। बङ्गुर ए हजुर हजुर।
अनि यहाँ गाँजाको अचारहरू पायो, किनिमा पायो, आलसको छोपहरू पायो, टिमुरको छोपहरू पायो होइन, यो सबै कुराहरू। अनि यो चाहिँ अर्को हाम्रो जामुनको वाइन, जामुनको ब्रान्डी होइन। अनि यो किवीको स्क्वास, यो चाहिँ हामीले चिनी प्रयोग छैन, यो चाहिँ सक्खरमा चाहिँ बनाएको छ।
हजुर हजुर। ए हजुर हजुर। ओहो
लाली गुराँसको स्क्वास छ होइन, यो लाली गुराँसको स्क्वास यो तेह्रथुम ए के अरे पाँच थरको के अरे उसबाट आउँछ, पाँच थरको मिग्लाजुङबाट।
ओहो हजुर हजुर। तेह्रथुम पाँच सरबाट।
यहाँ हाम्रो जुनु लावती हुनुहुन्छ, उहाँले बनाउनुहुन्छ होइन।
हजुर हजुर।
यो तपाईँको चाहिँ यो फाफरको चामल आउँछ, कागुनो चिनो छ लोकल, तपाईँको चाहिँ मुसुरी दाल छ, जौको सातु छ, जौको पिठो छ, जौको चामल छ, रजली दाल छ, मुङ दाल छ, ब्राउन राइस छ, रातो मार्सी धान छ है, ए चामल छ होइन।
ओहो फापरको चामल। भने हजुर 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 सबै चिज चालु, सबै लोकल।
यहाँ सबै लोकल मात्रै।
ओहो
जौको पिठो, फापरको पिठो, गहुँको पिठो, सबै लोकल, कोदोको पिठो।
यो सामानहरू चाहिँ कहाँबाट लिनुहुन्छ दाजु?
यो चाहिँ हाम्रो सबै पहाडी बेल्टबाट आउँछ। यो चाहिँ हाम्रो, यो चाहिँ जुम्लाको, यो हामी आफैले पिसेको जुम्लाको कोदो ल्याएर पिसेको होइन, कोदोको पिठो हुन्छ।
ए हजुर हजुर। ए हजुर हजुर। ओहो कोदो। ओहो हजुर हजुर।
अनि तपाईँको चाहिँ यो चाहिँ अब हाम्रो जुम्लाको यो दाल, यो थकाली त उसमा चाहिँ भान्सामा राम्रो चल्छ पनि होइन।
हजुर। ओहो
अनि मकैको चिउरा पनि पाउँछ यो
ए हे ल ए टु जेड पाउने रहेछ, सब पाउने रहेछ यहाँ चाहिँ।
मकैको चिउरा होइन।
ओहो मकैको चिउरा। आहा।
यो चाहिँ काँचोबाट यो लगेर फ्राई गरेर खाने, फ्राईवाला पनि पाउँछ, स्पाइसीवाला पनि पाउँछ होइन।
ए हजुर हजुर।
अनि अब यो स्क्वासहरू पायो, यो किवीको चटनी के अरे अचारहरू पायो, लोकल गाईको घिउ भएको सक्खरहरू, बनसिलामहरू होइन, याङबेन झ्याउहरू, चौरीको छुर्पीहरू।
ओहो
यो चाहिँ हाम्रो भोजपुरबाट हाम्रो हेमखामा बहिनीले बनाउनुहुन्छ, साह्रै राम्रो।
हजुर।
यो मुलाको सिन्की हो यो।
ओहो मुलाको सिन्की।
यो चाहिँ अनि तपाईँको चाहिँ अब यो त विदेशी भइगयो होइन, यो चाइनाको ओखर भने हाम्रो जुम्लाको, यो चाहिँ जुम्लाको लोकल ओखर पनि, यो दाँते ओखर नै हो, यो हाडे होइन, यो दाँते नै हो, त्यो पाउनुभयो होइन।
हजुर हजुर। ओहो यो चाहिँ स्वदेशी। हजुर हजुर दाँते नै हो। ओहो हजुर हजुर।
अनि तपाईँले पनि लानुभयो नि त यो अघि, यो तपाईँको चाहिँ यो गाँजाबाट बनेको थुक्पा भयो, गाँजाबाट बनेको बिस्कुट भयो होइन।
हजुर मैले नि लगेँ नि अन्त। हजुर हजुर हजुर। बिस्कुट भयो होइन। ओहो
अनि यस्ता कुराहरू थुप्रो छ। भैँसीको शुद्ध भैँसीको घिउ पाउनुभयो, यता महको आइटम होइन, लिएर आउनुहोस् यता।
ओहो हजुर हजुर। ओहो ल सबै। हजुर
यो महको आइटम हामीसँग तराईदेखि हिमाली भेगसम्मको पाउनुभयो है।
ओहो हजुर हजुर हजुर।
1000 रुपियाँ केजीदेखि मह भनेको 1000 रुपियाँ केजीदेखि 7500 रुपियाँ केजीसम्मको पाउनुहुन्छ यहाँ है।
हजुर।
त्यसको विशेषता अनुसार
7500 रुपियाँ केजीको चाहिँ कुन चाहिँ हो दाजु?
5500 यो जुम्लाबाट आउँछ।
हजुर।
यो चाहिँ जुम्लाको भिरमौरी, यो तपाईँको यो चाहिँ यो 7500सम्म, यसो 7500 पर्छ यसको है।
ए घिउ जस्तो हुँदो रहेछ त नि। ओहो यसले के फाइदा?
यसको धेरै कुरा छ। अब यो अहिले यो छोटो उसमा सकिँदैन, यो त थुप्रो बुझ्नुपर्छ।
हजुर, सकिँदैन होइन?
यो अहिले सिजनको र हनीहरू सबै र हनीहरू, रुदिलोको, असारेको, तोरीको होइन, चिउरीको, फाफरको, यो धेरै कुराहरू छन्।
ओहो हजुर हजुर। ए हे हजुर। ओहो।
अनि हामीसँग शुद्ध तोरीको तेलहरू पाउनुभयो होइन।
हजुर हजुर। तेलहरू पनि रहेछ। हजुर हजुर।
यी ग्रिन टीहरू धेरै भेराइटीको ग्रिन टी पाउनुहुन्छ।
हजुर हजुर।
यो हामी आफैले बनाएको तपाईँको प्योर तपाईँको चाहिँ चुक है, यो चाहिँ उसको कागतीको चुक पाउनुभयो।
चुक। कागतीको। ओहो हजुर।
अनि यो चिम्पिङ भन्छ, खानाक्पा भन्छ होइन, खोकिम भन्छ, त्यो सबै पाउनुभयो।
चिम्पिङ। ओहो।
अनि यो तपाईँको चाहिँ के अरे, यो चाहिँ तपाईँको टिमुरको तेल पाउनुहुन्छ होइन, त्यो धेरै कुराहरू पाउनुहुन्छ।
ओहो, धेरै पाउँदैछ ल।
अनि यता त थुप्रो छ, यो लोकल मकै भयो, यो मिठे फापर भयो, यो तिते फापर भयो, यो तपाईँको तिल भयो होइन, यो तपाईँको चाहिँ जुनेलो भयो, अनि रातो सेतो राजमा भयो, मुङ भयो, बदाम भयो, यो सबै सबै उवा समेत छ हामीसँग।
ओहो ल मकै, फापर, तेते फापर भयो। ए हे। ए उहाँ भनेको चाहिँ के हो दाजु?
यो चाहिँ उवा भनेको चाहिँ हिमाली भेगको तपाईँको गाउँकै फ्यामिलीमा पर्छ यो उवा।
हजुर, गाउँ। ए हजुर हजुर।
यो सातुको लागि एकदम राम्रो हुन्छ। यो हाम्रो एकदमै उसको के अरे माथि तुमलिङटारको लोकल तपाईँको चाहिँ ऊ फिलुङ्गे भयो, यो लोकल धनियाँ भयो, यो हाम्रो उदयपुरको के अरे यो रहरी दाल भयो, भोजपुरको सानो दुङमा ठुलो दुङमाको तपाईँको चाहिँ मस्यामहरू भयो, यो शङ्खसभाको कालो भटमास भयो, यो छिर्के राजमा भयो, यो खैरो भटमास भयो, यो चना भयो, यो सेतो भयो, यो कोदो, यो शङ्खसभा लोकल कोदो भयो होइन, यो रहरी दाल भयो।
यो के अरे फिलिङ्गे। हजुर। ओहो। के चाहिँ यो रहरी दाल। ओहो, कालो भटमास। दाल भटमास। ए ओहो, सेतो कोदो रहेछ।
अनि हामीसँग यो अर्को भनेको यो तपाईँको चाहिँ सोलुको सेतो लोकल सिमी दाल भयो।
ओहो।
अनि हामीसँग यो माझी पनि भयो, यो सँगसँगै। अनि यो चाहिँ एकदम राम्रो छ, यो हाम्रो भोजपुर तिम्माको तपाईँको चाहिँ लोकल भुटी खाने मकै भयो होइन।
ओहो हजुर हजुर। मकै। ए हे हजुर हजुर।
अनि यो चाहिँ सबै हाम्रो शङ्खसभाको सक्खर आइटम भयो।
सखर। ओहो।
अनि यो चाहिँ अर्को हाम्रो यो जुम्लाको ऐरे भन्ने एउटा प्लान्टको यो चुक हो, यो एकदमै राम्रो हुन्छ।
चुक, यो चाहिँ के को चुक? कागतीकै हो?
कागती नै ऐरे भन्ने प्लान्ट हुन्छ, ऐरे भन्ने त्यसको हुन्छ।
ऐरे ऐरे। ए हे हजुर हजुर।
अनि अब हामीसँग पिङ्क सल्टहरू, यो हिमालयन
पिङ्क सल्ट साँच्ची, पिङ्क सल्ट खोइ साँच्ची म पनि लानु पर्ने छ।
रक सल्ट भन्छ, योहरू पाउनुहुन्छ।
ए हजुर हजुर।
यो धुलोबाट पाउनुभयो, यो चाहिँ रकबाट, यो चाहिँ धुलोबाट होइन, धुलोबाट पनि पाउनुभयो।
ए ए हजुर हजुर।
अनि यता चाहिँ हाम्रो लोकल अन्डाहरू, फापरको बिस्कुट, कोदोको बिस्कुट होइन।
लोकल अन्डाहरू, फापर बिस्कुटको।
अनि यो चाहिँ हाम्रो सबै लोकल केराहरू भयो, हाम्रो सोताङको सागसब्जीहरू पाउनुभयो होइन।
ए सोताङ तपाईँको माथि पनि छ होइन सागसब्जी खेती।
अनि हाम्रो लोकल दहीहरू पाउनुहुन्छ, चौरी गाईको घिउ पाउनुहुन्छ, भेडाको घिउ पाउनुहुन्छ होइन, थुप्रै हुन्छ यहाँ।
ओहो। हजुर हजुर। ओहो, भनेपछि दाजु यहाँनिर अलिकति सिकुटीतिर जाउँ। सबसे भन्दा अब मन पराउने चाहिँ सिकुटी हो कि, त्यही भएर प्राइस सोध्नुहुन्छ होला, त्यो प्राइस पनि भनिदिनु पर्यो।
ए यो प्राइस चाहिँ एउटा हामीले बोसोसँगको एउटा चाहिँ बोसो रहित र सहितको बनाउँछौँ।
हजुर।
बोसो सहितकोलाई 3000 पर्यो होइन, बोसो रहितकोलाई 3200 पर्यो।
हजुर हजुर। ओहो, 3200।
अनि यो चाहिँ हामीले पहिला सुरु गाउँघरमा गएर हामीले राँगा खोज्छौँ, अनि राँगा किन्छौँ, अनि राँगा किनेर चाहिँ त्यहाँ भाइ बहिनीहरू हुन्छ, भाइ बहिनीले त्यसलाई बथ गरेर मजाले बनाउँछ।
ए हे हजुर।
यहाँ मिक्स हुने चान्स 0% है, मिक्स केही हुँदैन, त्यही भएर शुद्ध हुन्छ।
ओहो हजुर, केही मिक्स हुँदैन।
अनि हामीले चाहिँ मजाले यसलाई चाहिँ सुकाउने विधिहरू छन् होइन।
हजुर हजुर। हजुर हजुर।
त्यहाँकै तपाईँको चाहिँ दाउराको आगोमा अनि सानो आगोमा चाहिँ त्यसको राफले चाहिँ त्यसलाई सुकाउनु पर्ने हुन्छ।
दाउराको आगोमा। हजुर हजुर।
त्यसरी सुकाएको चाहिँ स्वादिलो पनि हुन्छ र मजाले सुक्छ पनि के। अब एकदम ठुलो आगोले सुकाएको र बिस्तारै सुकाएकोमा धेरै फरक पर्छ।
ए हजुर हजुर।
जस्तै हामीले पोलेको मकै पुरो ठुलो आगोमा पटट पकायौँ भने त्यो हतारमा त्यो भित्र मजाले पाकेको पनि हुँदैन, टेस्ट पनि हुँदैन।
धेरै फरक पर्छ। ओहो। हतारमा होइन, पाक्दैन। हजुर।
तर आगोको राफले चाहिँ बिस्तार रमरम तरिकाले तपाईँको चाहिँ पकाएको छ भने त्यो हरियो मकै कति मिठो हुन्छ नि त, हो त्यस्तै विधिले गरेको हुन्छौँ। अनि यो चाहिँ एकदम मजाले सुकेको हुँदाखेरि यो चाहिँ अब हामीले टाढा टाढा पार्सलहरू पठाउँदाखेरि पनि बिग्रिने चान्स हुँदैन, ढुसीहरू पलाउने चान्स हुँदैन।
हजुर। हजुर। ओए हजुर हजुर।
अनि हाम्रो सोताङमा चाहिँ किन महँगो, बजारतिर त 1600 1800ले पाइहाल्छ त, 2200ले पनि पाइहाल्छ भन्नुहुन्छ।
अलिक 1600। हजुर।
यो र यो धेरै आकाश जमिनको क्वालिटी फरक हुन्छ।
त्यही त मैले पनि त्यही भन्नु सोध्नु आएको थिएँ होइन।
एउटा शुद्धता आफ्नो ठाउँमा छ होइन, प्युरिटी आफ्नो ठाउँमा छ।
हजुर। हजुर।
अनि यो फेरि तराईको राँगा होइन, यो भनेको चाहिँ पहाडको राँगा हुन्छ।
पहाडको।
अनि चिसो हावापानीमा त्यहाँकै तपाईँको चाहिँ घाँसहरू खाएर चाहिँ हुर्केको बढेको र यहाँ मधेसमा चाहिँ केमिकल खाएर चाहिँ भिटामिन्सहरू खाएर भिटामिन्सहरू अरू सप्लिमेन्ट खाएर चाहिँ हुर्केकोमा धेरै फरक पर्छ।
ए ओहो हजुर।
फेरि अनि बजारमा चाहिँ अब शुद्ध राँगाकै हुन्छ भन्ने ग्यारेन्टी पनि छैन होइन।
ओहो, त्यही भएर महँगो। हजुर हजुर हजुर।
अब त्यहाँ के के मिक्सहरू हुन्छ, बजार कि हजार भन्छ नि त, त्यो पनि हुन्छ।
त्यही भएर पनि अब हामीले अन्दाजी गर्दा धरानकै हिसाबले गर्दाखेरि तपाईँले 1 किलो राँगाको मासु चाहिँ सिकुटी बनाउने योग्य मासु किन्नु जानु भने प्रति केजी 500 रुपियाँ भन्छ। 4.5देखि 5 किलो लाग्छ राम्ररी सुकेको सिकुटी बन्नको लागि।
हजुर हजुर।
भनेपछि अब धरानकै बजार मूल्यको हिसाबले हामीले गर्दाखेरि चाहिँ 3000को त 1 किलो सिकुटी बनाउनको लागि 3000को त मासु किन्नुपर्ने हुन्छ है। अब किनभने 5 किलो चाहियो, 5 छका 30, 3000को मासु किनेर अनि सिकुटी बनाएर अनि 1800मा बेच्न सम्भव हुन्छ र 2200मा बेच्न सम्भव हुन्छ र 3000मा पनि सम्भव छैन नि।
30। हजुर हजुर।
धरानकै हकमा धरानमा अब हामीले सिकुटी बनाएर राम्रो राँगाको सिकुटी बनाएर बेच्छौँ भन्यो भने तपाईँ हामी अब बजारमा किन्न जाउँ, पहिला मासु किन्न जानु पऱ्यो नि त। मासु किन्दाखेरि 1 किलोमा सिकुटी निकाल्नको लागि 3000को मासु किन्नुपर्छ।
हजुर।
अनि 3000को मासु किनेर लिएर त्यसलाई सेला बनाएर सुकाएर गर्दाखेरि त कम्तीमा पनि महँगो पर्छ। अझै यो त हाम्रो त धरानकै उसमा चाहिँ हामीले अन्दाज गर्दाखेरि क्यालकुलेसन गर्दाखेरि पनि यो त हामीले सस्तो दिएको हो।
महँगो पर्छ। सस्तो दिनुभएको।
किन भन्नुहुन्छ भने धरानभन्दा पहाडमा त मासुको भाउ सस्तो छ नि त, सस्तो हुन्छ।
ओहो। हजुर हजुर।
अब धरानमै नै हामीले धरानकै भाउमा चाहिँ हामीले सिकुटी राँगाको बनाउने हो भने कम्तीमा 3500 भन्दा घटीमा बेच्न सकिँदै सकिँदैन के, ओरिजिनल राम्रो सिकुटी होइन। त्यस्तो कुराहरू छन्, त्यस्तो क्यालकुलेसन हामीले गरेका छैनौँ, त्यसरी हामीले हेरेका छैनौँ, त्यो हेर्न आवश्यक छ। हामीले किनेर खाँदै गर्दाखेरि सस्तोमा पाइयो भन्दै गर्दाखेरि चाहिँ कस्तो चिज खायौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। हो, स्वास्थ्य हो।
स्वास्थ्यलाई पनि होइन। ओहो।
अब हामीले ल 1800को त लग्यौँ, भए तपाईँको चाहिँ राँगाको लग्यौँ कि गोरुको लग्यौँ कि गाईको लग्यौँ कि के को लग्यौँ त त्यो हामीलाई थाहा हुँदैन होइन। त्यही भएको हिसाबले त्यतापट्टि पनि सोच्न चाहिँ बाध्य त्यतापट्टि सोचेर चाहिँ हामीले चाहिँ निर्णय लिनुपर्ने हुन्छ। अनि हामीसँग यी तपाईँको चाहिँ पहाडको तपाईँको चाहिँ यो उसको सकिगयो, यो 10 किलो थियो तपाईँको चाहिँ।
सुँगुर। ए हजुर हजुर।
अब यो हामीले राँगा भनेको तपाईँको एउटा राँगाको डल्लै एउटा राँगाको सिकुटी भनेको यो 34 किलो एउटामा आएको थियो, एउटामा त 22 किलो मात्रै भएको थियो कि एउटा राँगाकै सिकुटी।
एक बोरा मात्रै हो? हजुर। ए कति दिन लाग्छ त्यो सुक्नको लागि?
हप्ता दिन त लाग्छ, हप्ता दिन लाग्छ सुकाउन लाग्छ, सानो आगोमा मजाले सुकाउनु पर्ने हुन्छ।
ए हप्ता दिन लाएर सुकाउनुहुन्छ सानो आगोमा? ओहो ल, विशेष गरेर होइन के अरे सिकुटी खानेहरूले चाहिँ अनि सोच्नु पऱ्यो, यहाँ आउनु पऱ्यो, एकदम शुद्ध।
ल त्यस्तो हुन्छ सिस्टम।
र दाजु भनेपछि आफ्नो तपाईँ यहाँ जति पनि सामानहरू छ सबै आफ्नो देशको होइन, स्वदेशी मात्रै छ।
आफ्नो स्वदेशी मात्रै र हामी पहाडलाई पहिलो एक नम्बर पहाड र हिमाली भेगलाई फोकस गर्छौँ।
हजुर हजुर।
अनि केही आइटम मात्रै हाम्रो तराईको चाहिँ केही आइटम मात्रै छ, तर प्रायः गरी धेरै चाहिँ हाम्रो पहाडी र हिमाली भेगको हुन्छ।
ए हजुर। पहाडी हिमाली भेगको हुन्छ।
अनि त्यो हामीले रोज्नुको कारण किन भन्दाखेरि चाहिँ जति चिसो ठाउँको चिसो हावापानीको खानेकुराहरू हुन्छ त्यति राम्रो पौष्टिक हिसाबले पनि, पोषणको हिसाबले पनि, स्वास्थ्यको हिसाबले पनि र स्वादको हिसाबले पनि यो त्यो चाहिँ माथिको चाहिँ राम्रो भएको हुनाले हामीले तराईभन्दा पनि अलिकति पहाड र हिमाली भेगलाई चाहिँ जोड दिन्छौँ।
स्वास्थ्य हिसाबले पनि हजुर। अँ।
त्यही भएर चाहिँ हामीसँग अप्सनमा राख्दैछौँ। घिउकै हिसाबले भन्दाखेरि तराईको गाईको घिउको पनि छ, पहाडको गाईको घिउ पनि छ र हिमालको गाईको घिउ पनि छ क्या। हिमालको गाईको घिउ चाहिँ अब हाम्रो चौरी गाईको भएको हिमाली गाई, चौरी गाई, पहाडको लोकल गाईको पनि छ, तराईको हाम्रो जर्सी होलिस्टेनको पनि हामीसँग छ कि। त्यो चाहिँ अब हाम्रो कस्टमरको रोजाइअनुसार उहाँले लानुहुन्छ, त्यसरी छ।
ए हजुर हजुर। रोजाइअनुसार हजुर हजुर।
ल
ए भनेपछि त्यो गऱ्यो भने त्यो हिसाबले गर्दा पनि होइन, अब भनौँ न एक त अब हाम्रो पहाडी क्षेत्र हिमाल क्षेत्रको अब किसानहरूलाई पनि अलिकति फाइदा धेरै राम्रो भइरहेछ होइन।
त्यो त धेरै राम्रो नि। अहिले त मैले भनिरहेको छु तपाईँको चाहिँ हाम्रो लोकल चिजहरूलाई चाहिँ हामीले स्वदेशी उत्पादनलाई चाहिँ उपभोग गर्ने बानी मात्रै, कल्चर मात्रै हामीले चाहिँ डेभलप गर्न, स्थापित गर्न सक्यौँ र हामीले प्रयोग गऱ्यौँ भने हाम्रो देशको अर्थतन्त्र आफै माथि उठेर आउँछ के।
हजुर। हजुर हजुर। हो एकदमै हजुर।
त्यो अर्थतन्त्र मात्रै उठ्दैन, तर हाम्रो नेपालीहरूको जुन नेपाली जनताहरूको, हामी नेपाली उपभोक्ताहरूको स्वास्थ्य पनि त सुधार भएर आउँछ।
हो एकदमै हो।
सबभन्दा ठुलो त त्यो हो नि त होइन। त्यसपछि देशकै पनि माथि अब यसले गर्दाखेरि पनि तपाईँको चाहिँ हामीले सबैलाई भनेका छौँ, अब गाईको लोकल गाईको सङ्ख्या बढाउनुहोस्, भेडाको सङ्ख्या बढाउनुहोस्, चौरी गाईको सङ्ख्या बढाउनुहोस्, तपाईँ खेतीपाती सुरुवात गर्नुहोस्।
बढाउनुहोस्, हो गर्नुहोस्।
कोदो मात्रै तपाईँको अहिले तपाईँको हाम्रो खोटाङदेखि आयो, भोजपुरबाट आयो, सङ्कसबाट आयो, अब कोदो खेती सुरुवात गर्नु। अब मैले भनेको छु फापर खेती सुरुवात गर्नुहोस् होइन। बजारको लागि हामी छौँ, हामी बजारीकरणमा हामी काम गरिदिन्छौँ। तपाईँले उत्पादन गर्नुहोस्, तर नेचुरल तरिकाले उत्पादन गर्नुहोस्, क्वालिटीको दिनुहोस्, दाम प्राइस तपाईँको हो भनेका छौँ। र हाम्रो यहाँ अहिले यति धेरै अब बिरामी रोगी भएर चाहिँ हाम्रो खर्च अब यति ठुलो स्वास्थ्यमा भइरहेछ होइन। त्यो पैसा त हामीले त खानेकुरामा चाहिँ इन्भेस्टमेन्ट गऱ्यौँ भने होइन, हामी आफू पनि स्वस्थ बन्यौँ। अनि सँगसँगै हाम्रो तपाईँको चाहिँ स्वदेशमा रहेका कृषकहरूले रोजगार अथवा उहाँहरूले रोजगार पनि पाउनुभयो होइन।
अब रोजगारी पाउनुभयो।
अनि त्यो भइसकेपछि हामीले निर्यात गर्ने जति पनि निर्यात गर्ने पनि घटेर गयो।
घटेर गयो।
हाम्रो यहाँको रेमिटेन्स बाहिर जान पाएन, हाम्रो यिनै आत्मा स्वावलम्बी बन्न पाइयो।
पाएन।
त्यसरी हुँदै गर्दाखेरि त चौतर्फी हाम्रो देशको चाहिँ विकास भएर गयो नि त होइन। हाम्रो उद्देश्य पनि सोताङको त्यही हो। पहिला सुरुमा हामीले प्रडक्सन बेसमा काम गऱ्यौँ, थुप्रै गऱ्यौँ, अहिले पनि गरिरहेको छौँ, स्टिल गरिरहेछौँ होइन।
हजुर।
अनि अहिले चाहिँ हामीले कृषकहरू प्रडक्सन गर्दैछौँ। अब सोताङले मात्रै एउटै अल्टिच्युडमा अर्थात् एउटै वेदरमा हामीले काम धेरै गर्न सकिँदैन रहेछ। अब हामीले सोताङले 28-30 वर्ष चाहिँ गरेका अनुभवहरू चाहिँ अब हामी देशव्यापी रूपमा जानुपर्छ भनेर अहिले कृषकहरू कसैले चाहिँ प्राङ्गारिक खेतीमा इन्ट्रेस्ट दिनेछन् भने हामी ल्याउँछौँ, ट्रेन गराउँछौँ, अनि उनीहरूलाई हामी इन्भेस्टमेन्ट गरिदिन्छौँ कि मल हामीले इन्भेस्टमेन्ट गरिदिन्छौँ, बिउ इन्भेस्टमेन्ट गरिदिन्छौँ, प्रविधिहरू इन्भेस्टमेन्ट गरिदिन्छौँ, अनि त्यसमा नि चाहिने सम्पूर्ण प्राविधिक सरसल्लाहहरू इन्भेस्टमेन्ट गरिदिन्छौँ।
हजुर।
उहाँले प्रडक्सन गर्नुहुन्छ अनि प्रडक्सन गरिसकेपछि अनि त्यसपछि उहाँको लागत कति लाग्यो त होइन, त्यसको आधारमा चाहिँ उहाँलाई प्रफिट हुने गरीले मूल्य निर्धारण गरिदिन्छौँ। अनि त्यो चिज फेरि मार्केटिङ सोताङले गरिदिन्छ क्या। त्यही भएर चाहिँ अब सोताङले गरेका अनुभवहरू चाहिँ देशव्यापी देशका कुना कुनामा चाहिँ हामी कृषकहरू प्रडक्सन गर्दैछौँ होइन। अनि कृषकहरूलाई उहाँलाई चाहिँ सबै कुराहरू गरिदिन्छौँ अनि उहाँहरूको बजारीकरणको जिम्मा पनि हामीले लिइदिन्छौँ।
एकदमै हो हो हो।
अनि हामीले फेरि कस्टमर हाम्रो उपभोक्ताज्यूहरूलाई चाहिँ कन्भिन्स सही सत्य कुरामा चाहिँ रहेर चाहिँ उहाँलाई कन्भिन्स गर्छौँ।
कन्भिन्स गरे। हो हो हजुर।
कन्भिन्स गरेपछि उहाँले यहाँदेखि के गर्नुहुन्छ त कन्ज्युम गरिदिनुहुन्छ।
हजुर।
त्यसो हुँदाखेरि उहाँको स्वास्थ्य पनि सुधार भयो, हाम्रो एउटा व्यवसाय पनि चल्यो, कृषकले पनि एउटा राम्रो तपाईँको चाहिँ एउटा व्यवसाय गर्न पायो क्या।
ओहो, भनेपछि विन विन थ्योरी होइन?
त्यसरी चाहिँ हामीले अब थ्योरीको चाहिँ हिसाबले चाहिँ हामीले अगाडि बढाएका छौँ।
हो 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 हजुर।
यो चाहिँ सोताङले मात्रै होइन, व्यापक सबैले गर्नुपर्छ भन्छ क्या। त्यसो गऱ्यौँ भने चाहिँ धेरै सम्भावना हुन्छ होइन, धेरै सम्भावना छ।
एकदमै हो हो।
त्यो काम चाहिँ हामीले गरेका छौँ। अब हामीले सोताङले जति गरिरहेका छौँ त्यो कुरालाई चाहिँ हामीले सबै सामु सेयर गर्दै अगाडि बढिरहेका छौँ। अब देशव्यापी रूपमा अर्ग्यानिक सोताङले अर्ग्यानिक फार्मिङको अभियान चलाएको त 62 सालबाट हो, 62 सालबाट हो होइन।
62 सालबाट। ओहो हजुर हजुर।
त्यतिखेर त तपाईँको चाहिँ अर्ग्यानिक फार्मिङ भनेको त के हो, कुन चराको नाम हो जस्तै थिए। त्यो अवस्थादेखि हामीले गरेको, किनभने त्योभन्दा अगाडि हामीले केमिकल बेसबाट फार्मिङ गऱ्यौँ, त्यसले चाहिँ दिगो हुँदैन रहेछ। त्यसले चाहिँ हाम्रो व्यवसाय कृषि व्यवसाय पनि केमिकल बेसबाट चाहिँ हामीले फार्मिङ गर्दाखेरि चाहिँ हाम्रो कृषि व्यवसाय दिगो नरहने रहेछ।
ए हजुर हजुर।
कृषि व्यवसाय मात्रै दिगो होइन, महत्त्वपूर्ण कुरा हाम्रो सिङ्गो प्राणी जगतको स्वास्थ्य पनि दिगो नरहने रहेछ भन्ने कुरा बुझेर चाहिँ 2062 सालबाट हामीले प्राङ्गारिक तरकारी खेतीको अभियान सञ्चालन गऱ्यौँ। अनि हाम्रो गाउँ व्यापी रूपमा चाहिँ त्यो हुँदै अब हाम्रो बसन्तार सोताङ अर्ग्यानिक फार्ममा त लगभग 77 जिल्लाका व्यक्तिहरूले भिजिट गरिसक्नु भएको छ होइन। अनि उहाँले पनि कति कपी गर्नु भएको छ, जस्तै तेह्रथुमतिरहरू धेरै कपी गर्नुभएको छ, शङ्करसभा भोजपुरतिर, इलामतिर होइन, पाँचथरतिर धेरै कपी गरेर चाहिँ गर्दै हुनुहुन्छ। अब सबैजनालाई चाहिँ हामीले चाहिँ अब एक ठाउँमा भेला पार्दै अब चाहिँ अब जति गरे पनि फेरि अन्तिममा समस्या बजारीकरणको थियो। उत्पादन त प्राङ्गारिक विधिबाट गर्ने, कहाँ लगेर बेच्ने भन्ने हो। त्यसकै धेरै कुराहरू सोताङले पनि आफैले पनि धेरै मेहनत गरेर उत्पादन गर्ने, त्यसको बजारीकरण गर्न गाह्रो भयो। अब व्यापारीले पनि कुरा नबुझिदिने, सरकारले पनि कुरा नबुझिदिने भनिसकेपछि चाहिँ सोताङ आफै नै अब बजारीकरणमा उत्रिनुपर्छ है भनेर चाहिँ 7-8 वर्षदेखि त हामी फेरि बजारीकरणमा काम गऱ्यौँ। अनि हाम्रो उत्पादन बेच्नका लागि चाहिँ हामी आफै बजारीकरणमा काम गरेको।
हजुर हजुर। हो।
तर पछिल्लो समयमा बुझ्दै जाँदाखेरि अब कस्टमरले पनि धेरै भेराइटीका चाहिँ अब सामानहरू डिमान्ड गर्न थाल्नुभयो र हामीले मात्रै उत्पादन गर्न नसक्ने भइसकेपछि चाहिँ फेरि हाम्रो अरू कृषकहरूले पनि हाम्रो पनि उत्पादन तपाईँकै विधिबाट चाहिँ पद्धतिबाट हामी पनि उत्पादन गर्छौँ, हाम्रो पनि बजारीकरण गरिदिनुहोस् भनेपछि ल ठिक छ भनेर चाहिँ अनि फेरि यो बजारीकरणमा पनि सोताङले काम गर्दैछ। अब यो चाहिँ अब कहाँसम्म गर्दै गर्न सकिन्छ, कति गर्न सकिन्छ भोलिको दिनले बताउँदै जानेछ। तर हामीले हाम्रो ठाउँबाट भरपुर रात दिन नभनिकन यो काममा, यो क्षेत्रमा हामी काम गरिरहेछौँ, मेहनत गरिरहेछौँ।
गरिरहनु भएको छ। अब यो चाहिँ भनेपछि अब नेपालैभरि फैलाउनु पर्यो।
फैलाउनु पर्यो र फैलाउने एउटा ट्रेन्ड पनि चलिसक्यो। तर अब कतिको अब त्यो सफल हुँदै जान्छ, कतिको हामी इमान्दारिता हुन्छ भन्ने कुरामा हो।
ओहो हजुर।
हामी इमान्दारिता एकदम हुनुपर्छ। अनि अहिले यसो सबै कुराहरू मैले अहिलेसम्म अनुभव बजारीकरणमा आइसकेर गर्दै गरिरहँदाखेरि हामीले केही गर्नका लागि, केही प्रगति गर्नका लागि, केही पैसा कमाउनको लागि झुटो बोलिरहनु पर्नु आवश्यक छैन रहेछ के।
छैन एकदमै हो हो।
झुटो बोलिराख्नु, गलत काम गरिराख्नु आवश्यक नै छैन रहेछ के। सही सत्य बोलेर नै एकदम जेन्युन तरिकाले हामीले काम गऱ्यौँ भने त्यसले चाहिँ दिगो रूपमा चाहिँ हामीलाई चाहिँ एउटा सफलता तिर चाहिँ लाने रहेछ भन्ने कुरा चाहिँ फिल भइसकेको छ कि मलाई।
ओहो, एकदमै हजुर हजुर,
त्यो हिसाबले अहिले पैसा कमाउन लागि झुटो बोलिरहनु पर्दैन है, सत्य बोलेर नै त्योभन्दा बढी झुटो बोलेर जति 2 दिन कमाउँछ नि त्यसको त 1000 गुणा चाहिँ सत्य बोलेर पैसा कमाउन सकिँदो रहेछ कि।
पर्दैन हजुर, सकिँदो रहेछ दाजु एकदमै। तपाईँ पनि हामी आउँदा आउँदै थोरै कुराकानी धेरै लम्ब्यो होइन, हजुरलाई धेरै धेरै धन्यवाद।
ल ठिक छ, ल हस्, तपाईँलाई पनि धन्यवाद।
कुरा गर्ने मन त थियो, अब आज जुर्यो होइन।
हो हो
समय र समाजको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
र देश विदेशमा हेरिरहनु हुने हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबै अब हाम्रो जति पनि देशभित्र हुनुहुन्छ सबैले हाम्रो देशलाई माया गरौँ। आउँछ केटाहरू, ल आउँछ। म सबैजनाले देशलाई माया गरौँ। जहाँ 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 जुन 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 कुनामा जे जे गर्दै बसे पनि हाम्रो देश भनेको नेपालीहरूको रुट भनेको नेपाल हो होइन, नेपाल देश हो। रुटलाई नबिर्सौँ, जरालाई नबिर्सौँ होइन। त्यसको हाँगाबिगा त फैलिएर कहाँसम्म पुग्न सक्छ नि होइन, तर हामीले फैलिँदै जाँदाखेरि जरालाई नै बिर्स्यौँ भने चाहिँ भोलिको दिनमा ठुलो एक्सिडेन्ट पर्न सकिन्छ, एक्सिडेन्टमा पर्न सकिन्छ। आफ्नो पहिचान, आफ्नो हरेक कुरा नै अस्तित्व नै मेटेर जान्छ होइन। त्यो भएको हिसाबले जहाँ जहाँ हुनुहुन्छ आफ्नो उसमा चाहिँ हुनुहुन्छ होइन, तर हाम्रो जरा आफ्नो देशलाई चाहिँ नबिर्सौँ, आफ्नो जन्मभूमिलाई नबिर्सौँ, त्यति भन्न चाहेँ। ल हस् हस् हुन्छ, ल हस्।
हुन्छ, हस्, thank you दाजु। हजुरको नाम पनि भनिदिनु न।
म कृष्ण राई है, ल हस् हुन्छ हस्।
कृष्ण राई। हुन्छ, हस्, thank you. यहाँ हाम्रो तपाईँको यो के अरे पसलमा आउने बाटो चाहिँ थोरै बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो धरान 7 शान्तिपथ लाइन भन्छ।
हजुर
ठ्याक्कै सजिलो मेन हाइवेदेखि आउनेको लागि भानुचोकको वडा प्रहरी कार्यालय अर्थात् प्रहरी थाना छ। पहिला चाहिँ प्रहरी थाना भनेर बुझ्थ्यौँ, इलाका पनि इलाका प्रहरी भन्थ्यौँ, तर अहिले चाहिँ वडा प्रहरी भएको छ।
हजुर,
त्यहाँदेखिको पूर्वपट्टिको लाइन, यो माथिल्लोपट्टि मोती मेडिकल छ, तल्लोपट्टि चाहिँ हजुर हितेशी मेडिकल छ, त्यसको बिचको बाटो हो। त्यो बाटो सर्रै भित्र 150 मिटरसम्म छिरेपछि ठ्याक्कै एउटा पुल आउँछ, पुलकै अगाडिपट्टि चाहिँ माथिल्लो साइडमा चाहिँ सोताङ अर्गानिक फार्मको आउटलेट छ।
अगाडिपट्टि हजुर
अनि उतादेखि माथिल्लोदेखि आउनेलाई त देशी लाइनको तल्लो लाइन भनेपछि बुझिहाल्नुहुन्छ। ल हस् हस् हस्, thank you.
बुझिहाल्नुहुन्छ। हुन्छ, thank you. हस् दाजु, धन्यवाद हजुरलाई।
ल हस्।
र यसै गरेर म पनि एउटा कोदोको पिठो चाहिँ लानु पर्यो। ल, कोदोको पिठो म पनि लानु पर्यो, यो चाहिँ अर्गानिक। र त्यसै गरेर दर्शक महानुभावहरू, तपाईँहरूले भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। यसै गरेर तपाईँहरूलाई होइन आफ्नो स्वास्थ्यको ख्याल गर्दै अर्गानिक कुराहरू खान चाहनुहुन्छ भने यहाँ आउनु सक्नुहुन्छ। सबै कुरा अर्गानिकदेखि लिएर यहाँ कृषि सम्बन्धी बोट बिरुवाहरू सम्बन्धी दबाईहरूदेखि लिएर सबै पाउने रहेछ। तपाईँहरूले यहाँ आएर भिजिट गरेर तपाईँहरूलाई चाहिने आवश्यक कुराहरू लिन सक्नुहुन्छ भन्दै मैले पनि कोदो लिएँ, त्यसपछि गाँजाको थुक्पा लिएँ भन्दै भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।